तपाईँलाई परमेश्वरदेखि टाढो भएको महसुस भएको छ, सङ्गतिदेखि टाढो भएको, ए म त टाढो भइसकेँ, म त अब खेर गइसकेँ, अब मेरो लागि त्यति आशा छैन, अनि म फर्केर पनि त्यति केही हुनेवाला छैन, अनि म त धेरै नै बिराना भइसकेँ भनेर मन कतै मार्नु भएको छ कि तपाईँले? म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई एक पलको लागि पनि बिर्सिनु भएको छैन। परमेश्वरले तपाईँलाई बिर्सिनुहुन्न, परमेश्वर तपाईँको लागि आउनुहुन्छ है। त्यो उडन्त पुत्रको अगाडि दुईवटा उखान छ, जहाँनिर चाहिँ हराएको सिक्कालाई खोजेको छ त्यो मान्छेले डेस्परेसनमा, कहिले पाउँछु होला त्यो सिक्का नपाइन्जेलसम्म उसकोमा भएको सिक्काहरूलाई पनि उसले बिर्सी पठाएर त्यो हराएको सिक्कालाई चाहिँ उसले खोजेको छ। अनि हराएको एउटा भेडाको लागि चाहिँ त्यो गोठाला गएर त्यो एउटा भेडा जबसम्म पाइँदैन तबसम्म 99 आफूसँग हुँदाहुँदै पनि त्यो एउटा भेडाको वास्ता फिक्री गरेर जाने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुन्छ। तपाईँलाई खोज्दै परमेश्वर आउनुहुन्छ अनि तपाईँलाई समाएको पाएको खुसीमा परमेश्वरले भोज गर्नुहुन्छ। फेरि बाइबलले भन्छ एउटा पापीले मन फर्काउँछ भने स्वर्गमा रमाहट हुन्छ। र आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर तपाईँलाई बिर्सिनु भएको छैन। तपाईँको आँसुहरू देख्नुभएको छ, तपाईँको एक्लोपन, तपाईँको गिल्ट देख्नुभएको छ। फर्किनुहोस् र परमेश्वरले तपाईँलाई तुरन्तै अँगाल्नुहुन्छ अनि रिस्टोर हुनुहोस्। उहाँको माया चाहिँ फर्केर आउने, नेचरलाई डिफाई गर्ने माया हो। खोला फर्केर आउँदैन है, खोला फर्केर आउँदैन, समय फर्केर आउँदैन, तर येशू ख्रीष्टको माया चाहिँ फर्केर आउँछ तपाईँको लागि।